Hello guys, welcome or welcome back to my YouTube channel. It's me Deep Silji Guru. आज चाहिँ म फुपूको घरमा बस्ने गरेर आएको छु। बिहा भएर यत्रो वर्ष भयो, त्यो के भन्छ अरे साउन मान्न पहिलाको साल, त्यो बिहा भएको साल मात्रै बस्न आएको थिएँ। अहिले चाहिँ नि फाइनली म नाइटमा, तर दिनमा चाहिँ नि बस्न आउँथेँ कि नाइटमा चाहिँ नि आउँथेन। त्यही भएर हेर्नु न तिउरी यहाँ कस्तो राम्रो रहेछ। पहिला पहिला हामीले लान्थ्यौँ। यता यसो डुल्न आएको फुपूसँग, फुपू हिँड्दा यति सानो सानो रुखहरूमा नि हेर्नु त यो सुन्तला फलिसकेको। ओ my God, हेर्नु है फलेछ। अनि फुपू र म, फुपू हेलो।
Butterfly. Hello hello.
अनि यस्तो गर्मी भएर घरभित्र बस्दा, अनि त्यही भएर हामी चाहिँ नि डुल्न आएको थियौँ।
उता पारि चौछमा
हेर्नु न यो फुल कस्तो दामी हो कि, यो फुल कस्तो राम्रो देखेको भाइ, कलरफुल रहेछ। फुल त के भने पातै पातै हो, त्यही पनि। अब चाहिँ हामी जान्छौँ शीतल हावा, अब उतातिर निस्किन्छौँ है त हामी। फुपूमा यसो हावा खाँदै डुल्दै हिँडेको। पुसी चाहिँ बाहिर जानुभयो, अहिले एकछिनमा आउँछ अरे। त्यही हो साथीहरू, यताको वातावरण हेर्नुहोस् न साथीहरू, यस्तो छ।
घरको आसपास ठाउँ हो।
अघि त पानी पर्ला जस्तो भएको थियो कान्छाले छोड्न आउँदाखेरि, अहिले चाहिँ नि छैन। फर्स्ट टाइम कान्छा चाहिँ म बिना बस्दैछ भन्नाले अब म गाउँतिर माइततिर जाँदाखेरि त बस्थ्यो बस्न त, तर यसरी चाहिँ नि बस्थेन कि, छोडेर हिँड्ने थिएन। आज चाहिँ नि आएँ फाइनल्ली। एकल काटे भयो घरमा। यति धेरै तिउरी हो, my God साथीहरू हेर्नु त।
अनि नासा टिरी खोल्नु त पहिला आउँदाखेरि।
हिँडेर आएर अनि चटपट नि खायो हिँड्दै आउँदाखेरि। अनि चटपट चाहिँ नि अलिक अमिलो लाग्यो, अनि मलाई मन परेन, अलिअलि खाएँ अनि फ्याँकिदिएँ। अनि फुपूको यहाँ अलिअलि सेतो कपाल फुलेछ, फ्याँकिदिएँ। अनि मलाई त कति राम्रो देखेको इफेक्ट हालेर। अनि चया नि परेछ फुपूको।
ए फुपू चाहिँ पाउरोटी जस्तो भन्छ।
अनि यसो ठुङ्गा हालिदिएर यस्तो शीतल बसेको आन्टी।
हजुर।
अनि यतातिर चाहिँ एकदम हावाहरू आउँछ कि, शीतल छ एकदम।
आज शीतल।
मर्निङ साथीहरू, यो बिहानको भ्यू हेर्नु न कस्तो राम्रो, यति धेरै पानी। म चाहिँ नि हिँड्ने फुपूको घरबाट अब जानु लागेको घरतिर। यहाँ मर्निङ वाक गर्दै यता आइपुग्यो मेरो राजा। अब जान पर्यो नि सँगै, फेरि एक्लै हुने भयो, यहाँसम्म कष्ट गरिदिनु भयो, त्यही भएर अब फर्किनु पर्यो बिहान बिहानै। अनि खै कसैले देखाउनु यहाँ करे ए करे ए के अरे गिरामला कस्तो करेला भन्न आइछु है साथीहरू।
घेरौँ ल।
म चाहिँ नि फर्किएँ, त्यही हो, अब जान्छु उता। कस्तो लागिरहेछ मलाई नै ढिला आए झै गऱ्यौ के तिमीले त।
एक यस
मर्निङ वाक नागढुङ्गाबाट यहाँ आउने, ए रामा राम।
मर्निङ वाक एकदम आधी बाटोबाट
खुसी छ अब फर्केको।
एकदम।
छ्या। गाइस, म चाहिँ नि एक रोल खाँदैछु फर्स्ट टाइम। कान्छाको सेकेन्ड टाइम हो।
ल।
ओके, कस्तो छ? मनपर्छ है हजुरलाई त? चाहिँ नि मिसिसाबाट सनस्क्रिन किनिदिएको ड्राई स्किनको लागि। अब लाएर हिँड्नु ल, कस्तो मजाको हावा। साथीहरू हेर्नु न यहाँ ड्याम साइडको पार्क कस्तो राम्रो बनाएछ। अस्ति हामी आउँदाखेरि त बनाउँदै थियो, हामी अहिले बनाइसके बाद आएको, कति राम्रो बनाएछ, कति राम्रो फुल त्यहाँ। तर यता चाहिँ नि अलिक फोहोर भयो कि यो छ्या। कति राम्रो हेर्नुहोस् त, कति खुल्ला दामी बनाउनु भएको छ, जे होस् राम्रो छ यतातिर। चटपट खाँदै धेरै पछि यहाँ ड्याम साइडमा आन्टीकोमा आएर पानीपुरी खाइसक्यौँ। कस्तो छ? कस्तो छ?
मिठो।
खाएँ ल। हेलो गाइस, आज चाहिँ नि हामी कोको बिचमा छौँ। अस्ति नै आइसकेको थिएन र यो बन्दा बनेको थिएन कि त्यो टाइममा, अनि आज चाहिँ नि यो बनेपछि आएको यसो। अनि यता भ्यू हेर्दै फोटो खिच्दै हो। हाम्रो खाजा आइसकेको छ, अब त्यहाँ जानुपर्ने हुन्छ। फोटो खिचेर पुरा नि भयो होइन, अब जान्छु त्यता खाजा खानलाई। ल हेर्नु यहाँको यो झर्ना आइसकेको छ। मेरो चाहिँ नि म्याङ्गो हो, कान्छाको भर्जिन मोजितो। अब खान्छौँ। गेडी आयो व्हाइट ससमा। यहाँ चाहिँ नि म्युजिक कपिराइट लाग्छ क्या यहाँ। मेरो अरेन्ज जुस हो कि म्याङ्गो भनेको छु अघि मैले। पोर्क सेको आइसक्यो साथीहरू, यो चाहिँ मिठो होला जस्तो है। अघिको त ठिकै लाग्यो स्पागेटी हामीलाई त। अब फर्किन पर्यो। यहाँ खेलेर हिला नि लायो पहाडले त्यहाँ, अब जान पर्यो।
फेरि लाग्यो।
कस्तो भयो त नि अनि?
एकदम मस्त लाग्यो।
ल अब जान्छौँ, टाटा बाई बाई।
उता देखाइदिनु नि सेकुवा खोलेको।
जान्छ अब हामी, पसिना भयो अन्त एकछिन त कस्तो गर्मी भएको साथीहरू।
यसो चिल हुन आएको के अरे यता।
म के भन्न चाहन्छु
यता आउनु न, यहीँ बस। कस्तो
अघि म रिसाएको थिएँ, बुढीले फकायो।
उल्टो भन्नु, अघि म रिसाएको थिएँ साँच्चै, रिस उठ्दै आएको।
साथीहरू यहीँबाट
अनि कान्छाले त्यो स्पिड जता पायो त्यतै चलाएको, रिस उठेर मलाई त यहाँ आएर अनि कराएको मैले मान्छे। फिल्महरूको सुटिङ यहीँ त हुन्छ।
जाला नि एकचोटि।
म त अघि नै देखिसकेको थिएँ। कस्तो सरर हावा नि। Next day same vlog guys. आज चाहिँ नि साउन 15, सो मैले चाहिँ नि यहाँ खिर बनाउँदैछु फर्स्ट टाइम। अलि जान्दिनँ बनाउन त, त्यही नि ट्राई गरेको है। अब के के भयो भयो खै, अब यो हुँदैछ हुन त। अनि यता तरकारी पाक्दैछ फेरि। ल मैले बनाएको खिर यता खाँदैछ, हजुरले नि खाँदैछ। कस्तो भयो?
मिठो भएछ,
क्यामेरै नबुसिछु क्या म त। छ्या
मिठो भएछ, मिठो।
यसो मिठो नभए मिठो भन्छ होला। म चाहिँ नि अब खान्छु।
अलि नजिक लगाएर झोल।
गुलियो भयो होला है लास्टै। खाएँ ल साथीहरू, आँखा नलाउनुहोस् है। साथीहरू मैले फर्स्ट टाइम बनाएको बुके हेर्नु न, भोलि बहिनीको बर्थडे हो, यो दिने भनेर फर्स्ट टाइम बनाएको, आउँदैन आइकन। यो अलि यो खोल राख्न जानिनँ मैले, गाह्रो भयो, च्याल्यालै छ। ल यो चाहिँ नि सबनमले बनाएको कान्छालाई दिएको, यो बरु राम्रो भयो, त्यसले त धेरै भयो नि त बनाएको। मैले चाहिँ नि फर्स्ट टाइम गरेको, सिक्दैछु, सिक्छु बिस्तारै। साथीहरू हामी चाहिँ नि हरियो खर्कातिर हिँड्दैछौँ। यता आशिका गिफ्ट लिन आएको सपनाले यिनीहरूले किनेर, मैले चाहिँ किनिसकेको थिएँ, ऱ्यापिङ चाहिँ गरेको थिएन। अनि काले यता आशिक। अनि हामी चाहिँ नि हिँड्दैछौँ हरियो खर्कामा, बाटोबाटै उता अगाडि देखाऊँ। ल टिकाजी र भाइ उता। वेदर चाहिँ नि यस्तो छ है त साथीहरू, बर्थडेमा आएको हो कि हामी चाहिँ नि। आज बर्थडेमा
ए
सबैजना
किन
माइजू, बुढा, यता मामा।
ए आइज। नमस्ते।
छिटो ल
पहिला त्यो फुकन
ल उइस गर न
यो फुक्दैन।
ल। उताबाट गर्नु है, अनि यता देखिन पऱ्यो नि फेरि।
अब पङ्खा अहिले हुन्छ।
ल ल
मम्मीको गिफ्ट त छोरीको लागि कति छ?
ल हो, यताबाट दिनु कि आज है, हो त्यताबाट दिनु त अनि देखिन पऱ्यो नि। ओ हो ल ल एउटा, ल दुईटा, ओ ल
ल आइज। पहिला
ओ
केक निकाल्दै हुन्छ।
ल ओ ल ओ 9 10 11 12।
कसले हो त्यस्तो भन्ने? यता टोलीहरू है यता गाइज।
अब।
ल नमो भगवते
जानु।
गर्मी भयो।
कसैले नलाएको खोइ कता गयो ओ बुढिया? ल खोइ केक सेक कता गयो? केक लगाइदिन हुन्छ के अरे?
अबिर होला अबिर।
ए ल ल, मेरो साथीलाई अब यो जे भनेको थिएँ फोटो भनेको छु है, फोटो हेर्नु अहिले पछि होला है।
आफै देखाउनु लाग्यो जस्तो।
यो म खोल्न लाग्छु नि।
यो फोटो ह्याप्पी बर्थडे once again. धेरै पढ्ने ज्ञानी हुने। यो मैले बनाएको फर्स्ट टाइम, जे पाएँ त्यही आफू मात्रै हेरिदिने।
देखाउ न, देखाउ।
दिनभरि लाएर बिचरा।
मात्र हो, मैले फर्स्ट टाइम बनाएको।
ज्ञानी हुने है, धेरै पढ्ने। तिमीले लगाइदिउँ, मैले लगाइदिउँ।
ल रजनी दिदी, रजनी दिदीको छोरी बहिनी चाहिँ नि।
अनि के भन्ने? देऊ न, देऊ।
यता कान्छी अनि कान्छीको छोरी है।
अब यसले कस्तो आएको खान्छ
कस्तो खालको अबिरले त मिलाउ न।
आशिकाले ल ल कालो भाइ के अरे नाम शिशिर
बहिनी
यो
खिच्ने उसले।
लाउनु त भने।
ल सबनमको कान्छा बाबा, happy birthday to you Sabnam.
ल।
हामी यहाँ सबै छौँ है, सबै छौँ चेलीबेटीहरू, चेलीबेटीहरू।
ल।
ल भाइको गिफ्ट रे है त्यो फेरि। ल गिफ्ट अनबक्सिङ गर्दैछ है सबनमले चाहिँ नि, के के हो भनेर।
भाइ।
पहिला भेनाकै गर्ने रे।
ल। ल, भेनाले त अरू केही आने छैन के रे? ल welcome.
के भनेर लेखेको पढ त, अलिक ठुलो पढ।
ल।
शुभकामना प्यारी साली, धेरै हाँसी खुसी भएको देख्न पाऊ। सदा तिम्रो उन्नति प्रगतिको शुभेच्छा।
ल ल ल अरू नि खोल्नु त्यता। ल कसले दिएको यो?
के बहिनी
युना हो नाम, युना बहिनीले दिएको है त।
माम खाने, माम खाने, ल पानी खाने।
ल म यता बस्छु ल, हात्ती मालो।
गिफ्ट हेर्नु पऱ्यो नि। हाम्रो त सिम्पल केही छैन।
ल यता खोल, यता फर्केर खोल। ल कसले दिएको?
आफूले।
आथेले, आथेले दिनुभएको।
ए 1000 रुपियाँ।
ए ल कतिखेर प्याक गर्नुभएछ, म त देख्दै देखिनँ त।
अब यो आशिकको भेट्छ।
ल आशिक भाइको है, कता गयो आशिक? आशिकको देखा।
ए वाला पर्स।
ल पर्स हेर्न ल
नेक्लेस।
आशिका दिदीले दिएको।
नेक्लेस र टप।
जाऊ जाऊ, अलि बोलाउ त बोलाउ।
अँ ट्विन्स रे कि दुईजना? अँ अँ के पोको पारे कि?
त्यो खोलमा हेर न के छ।
खोल त अर्कै हो। के हो ल थाहा छैन के हो नि। ए त्यस्तो हाइलाइटर के को लागि हो? ए कस्तो दामी खालको रहेछ है, म त बल्लै देखेँ यस्तो खालको त।
यो त्यहीँ
के ए लिप ग्लस। यो ड्याडीको गिफ्ट रे है, ड्याडीको।
जुत्ता हो, जुत्ता होला।
ल यता देखा, ड्याडीले गिफ्ट चप्पल। मम्मीले के हो त्यस्तो? Pencil purse.
ए ल,
अनि के हो खोइ त्यो जामा,
ओहो,
वान पिस। अनि
ल।
मैले दिएको।
Thank you.
Welcome. ल त्यो मम्मीले दिएको,
ल
अनि त्यो नि मम्मीले दिएको।
ल, सेभिङ गर्नुपर्छ भनेर मम्मीले। ल
यो यसले बुके बनाउँछ, त्यस बुकेको लागि। के हो यो? लेभेन्टी रहेछ त्यो।
ओ ल,
यता खोल्दै देखा बहिनीहरूले चाहिँ नि। मेरो बुके देखा त, फर्स्ट टाइम बनाएको, जान्दै नजानिकन।
ए यहाँ बहिनीहरू पनि ए यहाँ मैले लेखेर
के हो त्यस्तो?
अझै आउँदै
त्यही त्यो
यहाँ छ।
यो बहिनीले दिएको है, लुना के अरे युना बहिनी, कुन हो युना भन्ने?
ए।
युना बहिनीले दिएको, जोसना बहिनीको त्यो चाहिँ त्यो लेभेन्टी रहेछ। हामीलाई त लेभेन्टी भन्छ कि अब के भन्छ भन्छ। त्यो चाहिँ नि उता जोसना बहिनीले दिएको है। यो नेक्लेस कसले दिएको नेक्लेस?
अनि यहाँ
पेन कसरी यसले?
स्ट्याचुहरू बनाउँछ।
ए ए ए भान्जीको सासू उहाँ चाहिँ नि, मनादीको भान्जीको सासू। भान्जी आउन पाएन, के अरे हस्पिटलमा पेसेन्ट धेरै भएर अरे। ल उता अङ्कल है, अङ्कल उहाँ चाहिँ नि। ल यो सबै थन्काउन कति मिहिनेत लाग्थ्यो, अहिले भत्ताभुङ्ग भयो। अझै अनबक्सिङ गर्नै छ है। के हो ल यता देखाउने टी सर्ट है, त्यो टी सर्ट हेर्नु। ल अब लाएर बस्ने, अब ठुलो हुँदा लाम्ने भनेर नि। ल सोल्टिनी है, यसको सोल्टिनी हो। हजुर ए प्रिङ्कल्स ल्याइदिएछ सोल्टिनीले चाहिँ। पैसा नि दिएछ। खानेकुरा यो सोल्टिनीले ल्याइदिएको यसलाई, यसको सोल्टिनी कान्छी सोल्टिनीले है त। ल सबै भत्ताभुङ्ग भयो, अनबक्सिङ नि भयो। कस्तो लाग्यो अहिले?
त्यो मात्र होला है त, टक्कर नचलाऊ है।
राम्रो लाग्यो?
अब साथीहरू भित्र लैदियो, अब त्यहाँ खाली गरिदियो।
खुसी भयो कि भएन? हेलो, हामी चाहिँ नि हिजो घर आयौँ अनि त्यहाँ चाहिँ नि धेरै पाहुना भएर मेसो भाती पनि पाएन, खानासाना खायो, एकछिन बस्यो। अनि आउँदाखेरि चाहिँ डेन्जर पानी परेको थियो, सो भ्लग सग नि केही इन गरेको थिएन, त्यही भएर मैले अहिले भ्लग इन गर्न लाग्यो। यो भ्लग चाहिँ नि अस्ति नै बनाएको छ, हेरिसक्नुभयो होला अहिलेसम्म त हजुरहरूले। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अन्त्यमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Okay, take care, bye, tata.